यसरी खसीको आन्द्राभुँडीको अचार तयार भइसकेको छ। यसरी तयार भएको आन्द्राभुँडीको अचारलाई यसरी सिसीमा राखेर अब यसलाई फ्रिजमा राख्नुपर्छ। फ्रिजमा राखेर आफूलाई आवश्यकता अनुसार जति खान मन लाग्छ त्यति झिक्दै खाँदै गर्ने, लामो समयसम्म नै बिग्रिँदैन। यो अहिले त्यत्तिकै खान मिल्छ, तर नबिग्रियोस् भनेर फ्रिजमा चाहिँ राख्ने अनि दिनमा आफूलाई अब जति जति खान मन लाग्छ त्यति त्यति झिक्दै खाँदै गर्न मिल्छ।
यो चाहिँ चिउरासँग पनि मिठो हुन्छ है यो अचार चाहिँ।
अब यो चाहिँ हामीले फुल भिडियो चाहिँ कसरी बनाउने भनेर हामीले युट्युबमा फुल भिडियो पनि राखेका छौँ। यो बनाउन सजिलो तरिका छ, यो घरमै बनाउन सकिन्छ। त्यो भिडियो हेर्नुहोला, बनाउने तरिका यति स्वादिष्ट हुन्छ, यति मिठो हुन्छ। ल।